चैते दसैँमा दशा लागेको। ढकुला ढकुला के गर्नु त बिग्रिगयो। तोरे दहसम्म जान सकेन हामी। तोरे दह क्यान्सल भयो, हामी यहीँबाट फर्क्यौँ। अब अर्को साल त आइन्न होला। तोरे दह अब यहीँ भइगयो। चेतायो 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 चेतायो। So hello everyone, welcome back to my YouTube channel new day new भ्लगमा सबैलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आजको यस भिडियोमा सबैलाई स्वागत छ। शनिबार चैते दसैँ, सबैलाई चैते दसैँको शुभकामना। सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो स्टाइलले मनाउनुहुन्छ होला। हामी पनि मासु सासु खाइसक्यौँ। अब हामी चैते दसैँको उपलक्ष्यमा कहाँ जान्छौँ, के गर्छौँ हजुरहरू देखिहाल्नुहुन्छ। हस् त भिडियो चाहिँ हेर्दै गर्नुहोला। है गाइज, है गाइज, ल फाइनली गाइज हामी चाहिँ अब तोरे दहतर्फ निस्किसक्यौँ।
हम मालूम है तेरे बाप को मत सिखा।
हामी साथीभाइ सबै मिलेर हामी चाहिँ अब यहाँ आइसक्यौँ। हाम्रो केटाहरू चाहिँ यहाँ छन् सबैजना, अनि हाम्रो पवन भ्लग पनि छ, म छु। पवन भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। पवन भ्लग केही छ भन्नुको?
ल दुइटै च्यानल सब्सक्राइब गर्नु होला, एकदम रमाइलो रमाइलो छ च्यानल चाहिँ होइन। भर्खर दुइटै इनिसियल फेसमा छन्, त्यति जस्ट स्टार्टिङमा गरिराख्नु, अझ मिहिनेत गरिराख्नु दुईजनाले, हेर्छु के के हुन्छ। ट्याक्क सब्सक्राइब गर्न नभुल्नु होला।
ठिक छ। अब गाइज भर्खर स्टार्ट गरेका छौँ भ्लग चाहिँ हामी दुई भाइलेको। अब एकछिन यहाँ भाइको काम छ, हामी त्यो काम सकेपछि हामी चाहिँ अहिले 4-5वटा बाइकमा टक्क लगाएर जाँदैछौँ। साथीभाइहरू सबैजना हेर्नुहोस् हाम्रो भिडियो कस्तो के कस्तो हुन्छ। तोरे दहसम्मको यात्रा हो हाम्रो। हस् त बाइकमा चाहिँ खासै भिडियो गर्न मिल्दैन, अब त्यस कारणले चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै रोकिँदै रोकिँदै भ्लग बनाउँदै जान्छौँ। सो गाइज हामी चाहिँ अब यहाँबाट निक्लिसक्यौँ, साथीको काम पनि सकिसक्यो। ल let's go. ल गाइज हामी चाहिँ यहाँ चैते आइपुग्यौँ। चैते अब यहाँ यताबाट ट्याक्क यता आयौँ, यो बाटो गएपछि प्युठान, अनि यो बाटो गएपछि आइपुग्यौँ। साथीभाइहरू यहीँ छन्।
जिआई तारले बाँधेको छ।
झन् जिआई तारले बाँधेर बनाएको छु यार।
कहाँले सामान कहाँबाट लाने? अगाडि लाने? सामान अगाडिबाट लाने?
कोक
लानु पर्छ।
मैले
हामी चाहिँ चैतेमा आएर मासु प्याक हुँदैछ। हामीले मासु ल्याउन भुल्यौँ, त्यसपछि हामी चाहिँ मासु लिएर आयौँ। यो पोलिथिनमा मासु छ,
तर यो वाला
मासु लगेर जान्छौँ। त्यहाँ गएर टक्क नास्ता सास्ता खाएर फर्किन्छौँ हामी नुहाएर।
त्यसपछि कारे चौरमा
त्यसपछि चौरमा चाँडै नै फर्किन्छ होला ट्याक्क।
डबल हुने भयो, डबल।
आज डबल इन्जोय, चैते दसैँमा चैते आएर मासु प्याक हुँदैछ। चैते दसैँमा हामी चैते आयौँ। मासु छोड्ने चाहिँ यही हो। मासु छोडिस्?
सर अहिले यही कस्तो पकाउनु रहेछ मलाई दाइले।
मलाई साइको भन्छ। खै दुई सय उठाउनु त बासे नि।
80 रुपियाँ कति पाउनु पर्छ नि, त्यो वाला पाउँछ क्या।
कोक आइसक्यो, अनि स्प्राइट पनि आयो, अनि एउटा यो फ्री, अनि यसमा पनि एउटा 200 लिटर प्लस 250, 200 एउटा कोकेमा पनि फ्री,
यसमा नि स्प्राइटमा
यहाँ पनि फ्री के कोक, कोकै फ्री हो के, स्प्राइटमा पनि जेमा पनि। फ्रीको माल चाहिँ छोड्न हुन्न, फ्रीको माल चाहिँ छोड्न हुन्न।
आयो, फेरिको माल आयो है।
ले त पैसो
अनि गिलास आधा गिलास
पैसा देऊ त,
कहाँले दियो त 1000 रुपियाँ? त्यो दुईटाको जस्तो मेरो
यो सानो चाहिँ खोलिहालौँ क्या हो नि।
सानो नखोल हौ,
खाइहालौँ नि एकचोटि।
एक एक गुटकी खोल खोल
मासु मासु नखोल्ने मासु।
तैँले मास बिर्से जस्तो।
खोल खोल खोल,
पैसाले मास
पैसा दे त गिरे।
त्यहीमा तिनजना काल 400 बराबर भयो।
उसको
ल
100 रुपियाँ देखा
ए म कुपन पनि
ले दिन लान्छु
चिट काट्या।
चिटकेको
छैन। कुलपानी, यो कुलपानी घुम्न गएको हिजो।
हिजो
दोस्ती पक्का, पैसा खर्च आफ्नो आफ्नो, दोस्ती चाहिँ पक्का हो हाम्रो।
खर्च आफ्ना आफ्नामा लावा क्या।
दोस्तीहरू पक्का हुनुपर्छ।
पैसा चाहिँ हामी उठाइसक्यौँ, अब हामी यहाँबाट निस्किन्छौँ। ल गाइस हामी चाहिँ अब यहाँ अलिकति तोरे दह जाने बाटोतिर आइपुग्यौँ। गाइस के छ त धुलो खाएर?
एकदम ठिक छ, मजा आएर।
ल सबैले धुलो खाँदै जान्छ। बल्ल त सुरुवात हो यो, अझै धुलो खाने बहुत धेरै छ। धुलो खाँदा खाँदा आज हाम्रो पेट भरिने जस्तो छ।
हामी चाहिँ अब यहाँ रेस्ट गर्दै अलिकति हिँडेर बाटोमा, बाटो चाहिँ लास्टै ध्वस्तै रहेछ, धुलो धुलो छ।
के के हाल्नु
पुरा पखाइरहेको त
बाइकहरूलाई नि हल्का रेस्ट गराइदिनु पर्यो। ल र हामी पनि अलिकति रेस्ट गर्छौँ।
इन्जिन
बाइक के भइगयो यहाँ, बाइक चाहिँ स्टार्ट हुन छोडिसक्यो यहाँ। के भयो के भयो यार बाइक। ल गाइज यस्तै छ, तोरेदह पुग्न सजिलो छैन, अलि गाह्रै छ।
नानी त्यस्तै मुजी मोल उल्टिन्छ कि मुजी नगरा
यहाँ चाहिँ अलि खतरा मतरा बाइक लिएर नआउनु होला, अलि नयाँ बाइक कन्डिसनमा ठिक भएको ल्याउनु होला, नत्र यहाँ चाहिँ अलि अप्ठ्यारो पर्छ।
नगरा के मुजी एकछिन त
ल गाइज हामी चाहिँ अब यहाँ एकछिन बिसाउँछौँ अनि त्यसपछि निस्किन्छौँ।
कसलाई फोन गरे?
बाइक बिग्रेर तनाव भइसक्यो गाइज, बाइक बनाउँदैछन् यहाँ केटाहरू। हाम्रो पवन भ्लगको बाइक हल्का त्यो कहाँ जल्या
गार देखा दे। चिउरा खाऊ चिउरा।
बाइक बनाउँदैछन्, बन्यो भने बन्यो, बनेन भने अब
मोबाइल पनि छैन है।
मोबाइल त्यो है
मोबिल त होला, सर्भिसिङ गराएर ल्याएको थियो अस्ति भर्खर, राम्रो छ मोबिल।
मोबाइल त छ क्या
पलक जल्या त अब मोबिल के बाइक तनाव भयो तनाव। अब गाडी लिएर आएर बाइक लगेर धकुल्दै जानु पर्ने जस्तो छ। ल यस्तै हो जिन्दगीमा, कहिलेकाहीँ धोका खान पर्छ, तब त पाठहरू सिकिन्छ।
जाऊ
बाइक बनेन अब धकुल्दै लग्नु ला हामीले।
कोही चाहियो भने तिमी घर घर राख्ने भाइको बसीको क्याम्प
ऊ ल्याऊ है ल
भोलि गाडी लिएर आउँला है। ल बाई बाई, भोलि गाडी लिएर आउँला।
बाई बाई पर्खी बस।
ल गाइज बाइक बनेन, बाइक चाहिँ हामीले राख्ने भयौँ। ल अब हामी चाहिँ निक्लिन्छौँ यहाँबाट। बाइक बनेन, बाइक बनाउने कोसिस पनि गरिदियो तर बाइक बनेन। अब भोलि गाडी लिएर आउँछौँ, त्यो बाइकलाई लोड गरेर जान्छौँ, मिस्त्री लगेर अनि बनाउँछौँ। ए हाम्रो भाइ यहाँ आउँदैछ, ढकुला ढकुला के गर्नु त बिग्रिगयो। गाह्रो छ गाइज। एक दिन हामी चाहिँ यहाँ तोरेदह नुहाउन आउँदाखेरि यस्तो भयो, अब अर्को साल त आइन्न होला। चेतायो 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 चेतायो।
म त खै के गरौँ के गरौँ भइरहेछ।
ल गाइज बाइक बिग्रिगयो, तोरेदहसम्म जान सकेन हामी। अब यहीँ खान्छौँ, नास्ता ल्याएको त्यो खाएर अब यहीँबाट फर्किन्छौँ हामी। अब यस्तै हो, बिहानैदेखि पनौती लगाइराख्यो, अब यहीँ आएर झन् दसैँ लगाइगयो, चैते दसैँमा दशा लगाइगयो होइन कि रे? टिका लगाएर 10-20 रुपियाँ चढाइदिएको हुन्थ्यो नि यार बाइकलाई। तोरेदह अब यहीँ भइगयो, तोरेदह भइगयो।
आन्टी पनि देखिनु होला है।
अन्ति हाँस्ने
नास्ता ल्याएको अब यही खाने होला नास्ता सास्ता।
नास्ता बाइक अहिले हाँसेर भुँडा कतिया तिर्नु पर्ने।
आशा भयो रमा
एकचोटि टेन्सनमा। ल तोरेदह क्यान्सल भयो, अब हामी यहीँबाट फर्क्यौँ। हाम्रो बाइक बिग्रिगयो, ऊ भाइ अब ऊ भाइको बाइक बिग्रियो। ल गाइज हामी त आइपुग्यौँ यहाँ। ए बाइक यस्तो छ यहाँ, नाम लेखे पनि देखिन्छ। बाइक चाहिँ ध्वस्तै भइसक्यो धुलोले, हामी पनि ध्वस्तै छौँ।
अब म झोलङ्गे पुल जाके लागे मस्त लागे जाइछ।
यो पुरै खुट्टा हेरौँ, यी खुट्टा छिया, बाइक चाहिँ लास्टै ध्वस्तै।
नि
यताको यो बाइक पनि मान्छे पनि ध्वस्तै,
बोतलबाट
अब बोतल घर राख्यो कहाँ
कञ्चर आकाको भाउमा।
कपालै ढुरो ढुरो
ए विद्या ए ढुर, ए ढुर,
झन्डै हाम्रो बाइक पुरानो भएर देखिन्न।
यो बाइकमा पनि देखिन्न रे। लगायत हामी यहाँ पिसाब फेर्न लाग्थ्यौँ, त्यही भएर रोकेका थियौँ। ल अब हामी यहाँबाट हिँड्छौँ। एउटा बाइक चाहिँ तल गइसक्यो, बाइक बिग्रिएको थियो ओह्रालोमा, बाइक घुइँए घुर्कायौँ, बाइक स्टार्ट भयो, त्यो फेरि तुफान गयो। त्यसको त्यो अब तल गएर बस्छ होला, हामीले पर्खिरह होला, हामी पनि आउँदैछौँ। मिनी तोरेदहमा आइपुग्यौँ हामी चाहिँ। तोरेदह यहाँको तोरेदह तोरे दह लास्टमा यहाँ छ तोरे दह।
तोरे द।
कस्तो लाग्यो त तोरे दह?
तोरे द।
विनोद, तोरे दह कस्तो लाग्यो?
तोरे द आइसक्यो।
गाइस, मिनी तोरे दहमा गएर हामी निक्लिसक्यौँ, अब घर जान्छौँ। ल, आजको तोरे दहमा नुहाउने प्लान क्यान्सल भयो। आजको भिडियो चाहिँ यहीँ बन्द गरिदिन्छु। भिडियो के कस्तो लाग्छ, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई।